मेकानिकली यसलाई चाहिँ तपाईँले ट्रान्सलेसन यसरी गर्दै जानुभयो भने त्यो त्यहीँ गएर मिल्छ, त्यो पोइन्ट तपाईँले लोकेट गरिरहनु पर्दैन। अब यसो गर्नुभयो भने, अब लोकेट गर्नुभयो भने पनि सजिलै हुन्छ। अब यसरी हामीले रेखा खिच्छौँ। अब this two lines are parallel to each other. अब मैले तपाईँहरूलाई सोधेँ what is the equation of this line? यो लाइनको equation y equals to x दियो भने what is the equation of this? अब यसको इक्वेसन के हो भनेर भन्दाखेरिमा यसमा इन्टरसेप्ट is changing, यो माथि गइराखेको छ, त्यो भएर अब यसमा चाहिँ 3 जोड्न सकिन्छ, y equals to x plus 3 भन्ने यो रेखाको इक्वेसन। तपाईँलाई y equals to x भन्ने एउटा रेखा थाहा छ भने तपाईँले सबै खाले इक्वेसनहरू त्यही रेखाबाट खिच्न सक्नुहुन्छ। तपाईँलाई y equals to 0 भन्ने यो x एक्सिसको इक्वेसन थाहा छ भने तपाईँले त्यसैलाई प्रयोग गरेर सबै रेखाको इक्वेसनहरू बनाउन सक्नुहुन्छ। It's a very simple thing. अनि यो सिम्प्लिफिकेसन किन गरेँ, अगाडि एकचोटि प्रश्न सोधिएको थियो ट्रान्सफर्मेसनको युज के हो भन्नेमा मैले यसको चाहिँ इक्वेसनमा पनि हुन्छ भनेर त्यो एउटा रेखाहरू पर्पेन्डिकुलर भएको बेलामा तिनीहरूको
सर अलिक क्यामेरा मिलाइदिनु न, सफा देखाएको छैन कि क्यामेरा मिलाइदिनु
पेनको कलर चेन्ज गर्न पायो भने सर रातो रातो भयो, निलोले लेख्नु भयो क्लियर देखिन्थ्यो सर।
सर, देखाएको छैन।
देख्नु भएको छ नि होइन?
को कलर र पेनको कलर एउटै भयो कि सर?
ल ठिक छ, ठिक छ। यो जुन चाहिँ छ यो y equals to x भन्ने रेखा हो, यो माथि सारेँ मैले 3 एकाइ, 3 युनिट्स। यसरी मैले माथि सारिसकेपछि अब चाहिँ के भयो त भनेर भन्दाखेरिमा यसको यो यससँग प्यारलल भयो, त्यो एउटा रेखाहरू भए। यसको इक्वेसन मैले y equals to x भनेर भनेको थिएँ, y equals to x। अब यो रेखाको इक्वेसन कति भनेर म तपाईँहरूलाई सोधेँ। सोद्धाखेरिमा के छ भने यसमा प्रत्येक पोइन्ट, यो लाइनको प्रत्येक पोइन्टमा 3 एकाइ जोडिएको कारणले गर्दा यसलाई हामीले y equals to x plus 3 लेख्न सक्छौँ भनेर भने। यसलाई तल ट्रान्सलेसन गर्नु ल, यहाँनिर ट्रान्सलेसन गर्नु, कति एकाइ ट्रान्सलेसन गर्ने, 1 2 3 4 5 युनिट ट्रान्सलेसन गर्नुभयो भने अब यो रेखा तलतिर जान्छ, यसरी तल जान्छ र अब यसको चाहिँ ग्राफ यस्तो हुन्छ। अब यो ग्राफ यस्तो भइसकेपछि यी सबै रेखाहरू प्यारलल छन्। यसको इक्वेसन, यो बेस लाइनको equation y equals to x हो भने यसको equation y equals to x minus 5 हुन्छ। तपाईँ एक्स एक्सिसबाट तल जानुभयो, नेगेटिभ इन्टरसेप्ट हुन्छ, यो इन्टरसेप्ट जोड्ने हो। अनि यो जति माथि जानुभयो पोजिटिभ इन्टरसेप्ट हुन्छ, इन्टरसेप्ट। अब यसैलाई y equals to mx plus सीमा कसरी ट्रान्सफर गर्ने? यो चाहिँ यो पर्टिकुलर केसहरू भयो। y equals to mx plus सीमा जानुभन्दा पहिला हामीले यसलाई y equals to 2x, y equals to 3x भनेर हामीले चाहिँ इक्वेसन ड्र गर्न प्रयास गरौँ। यसमा के छ भने अब यो ग्राफ पेपर छ, यसमा एक्सिसहरू ड्र गर्नु। You can draw the axis. यसमा पनि रातोले एक्सिसहरू गर्नु। अनि यहाँ y equals to x भन्ने लाइनै खिच्नुहोस् एज अ बेस लाइन। तपाईँले y equals to x भन्ने एउटा रेखा खिच्नु, यसलाई तपाईँले कालो रङले खिच्नुहोस्। यो कालो रङको रेखा हाम्रो बेस लाइन हो भन्ने मान्नु होला। यस्तो रेखा खिच्नु, this is y equals to x। अब यो y equals to x लाई तपाईँले के गर्नु भनेर भन्दाखेरिमा y equals to x मा यो multiply this equation by 2, दुईले मल्टिप्लाई गर्नु, यो मल्टिप्लाई it by 2 भनेपछि y equals to 2x भयो भने के हुन्छ? Y equals to 2x भयो भने अब हाम्रो जेनरल कन्सेप्ट के हो भने x1 भयो भने y2 हुन्छ, x2 भयो भने y4 हुन्छ, x त अब 1 2 3 4 5 भयो भने त्यो चाहिँ 10 हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 यहाँ हुन्छ, यस्तो हुन्छ। अब तपाईँले यसरी गुणन गर्नुभयो भने अब आएर तपाईँलाई the effect of coefficients in equation भन्ने कुरामा तपाईँले यहाँ जेनरलाइज गर्न सक्नुहुन्छ। The effect of coefficients in equation. अब यसमा चाहिँ यो दुईले गुन्नुभयो, यहाँबाट यता सर्दो रहेछ, रोटेट हुँदो रहेछ क्या, टुवार्ड why axis जाँदो रहेछ। तिनले गुन्नुभयो भने अझै पर यहाँनिर पुग्छ, चारले गुन्नुभयो, पाँचले गुन्नुभयो भने जति गुन्नुभयो एकदम नजिक भएर जान्छ। र अब यसलाई चाहिँ फ्र्याक्सनल नम्बरले गुणन गरेर हेर्नु। अब फ्र्याक्सनल नम्बरले गुणन गरेर हेर्दाखेरि अब यसको इक्वेसन कति भयो अरे? Y equals to 2x, y equals to 2x। अब त्यो फ्र्याक्सनल नम्बरमा जानुभन्दा पहिला अब हामीले चाहिँ यहाँ यसैबाट y equals to mx plus c भनेको हुनाले अब सी जिरो here ओरिजिनबाट गएको हुनाले यसको सी चाहिँ के छ? जिरो छ। अब यो इक्वेसन जुन चाहिँ छ नि, यो इक्वेसन माथि सर्दै जान्छ। तपाईँले यसलाई ट्रान्सलेसन गर्नु, माथि वा तलतिर ट्रान्सलेसन गर्नु, अनि यसलाई ट्रान्सलेसन गर्दै जाँदाखेरि त्यो ट्रान्सलेसन भेक्टरले तपाईँ जुन भेक्टर प्रयोग गर्नुभएको छ त्यो भेक्टर यसलाई माथि वा तल सार्छ, दायाँ वा बायाँ लान पनि सक्छ। अगाडिकै ट्रान्सलेसनमा अगाडि हामीले गरेको ट्रान्सलेसन जुन चाहिँ छ त्यो ट्रान्सलेसनलाई मैले व्याख्या गर्दाखेरि माथितिर भने अब यसलाई यो रेखालाई दायाँतिर ट्रान्सलेट गर्नु 1 2 3 युनिट्स भन्यो भने त्यो त्यहीँ आउँछ दायाँतिर। अब यसलाई बायाँतिर, सरी यो दायाँ भन्यो भने यता यसलाई बायाँतिर भयो भने 3 एकाइ यतातिर जान्छ, रेखा त्यही हुन्छ। अब यसलाई चाहिँ 5 एकाइ दायाँतिर सार्नु भन्यो भने यो यतातिर सार्छ। तर अगाडिको मेरो तल र माथि गर्नेले मलाई के फाइदा गर्छ भने in writing equation intercept has a great value, अनि यसले एक्स इन्टरसेप्ट भएको why intercept दिन्छ, किनभने y equals to mx plus सीमा c is the y intercept, त्यो कारणले गर्दा मैले तलमाथि गरेको, तपाईँले दायाँ बायाँ गर्न पनि सक्नुहुन्छ। अनि यो इक्वेसनलाई डिफ्रेन्ट फर्ममा ट्रान्सफर्म गर्न पनि सकिन्छ है। अब यसमा y equals to 2x लाई तपाईँले के गर्नु भनेर भन्दाखेरिमा अब चाहिँ 3 एकाइ माथि सार्नु, 1 2 3 एकाइ माथि सार्ने। यहाँका सबै बिन्दुहरू 3 एकाइ माथि जान्छन्। हामीले रेखालाई पर्फेक्टली खिच्नको लागि हामीले के गर्छौँ, 1 2 3 आउँछ। अब यहाँनिर सार्ने, यसरी सार्दाखेरि अब यो रेखा कस्तो भएर गयो त भन्दा त्यसैसँग प्यारलल भएर गयो। ट्रान्सलेसनमा it is a parallel transformation भन्दा पनि हुन्छ। तपाईँले you have translated the line parallel. अब यसलाई मैले अर्को रङले खिचेँ है, let me use blue one. Blue one खिचेँ। अब तपाईँले देख्नको लागि यसलाई अलिक मोटो बनाएर खिच्छु मैले गरेर। अब यो ब्लू लाइन जुन चाहिँ छ नि, यसको इक्वेसन कति हो त भनेर भन्दाखेरिमा यसको इक्वेसन y equals to 2x हो भने यो रेखाको इक्वेसन चाहिँ y equals to 2x, अनि you have translated, you have added the y-intercept, and how much unit you have added along y-intercept? You have added 3 units, that is why you add 3 over there. So you is अब यो 2 के हो? What is this number 2? 2 is nothing, यो 2 के पनि होइन, तर it is the slope of the line. कसरी स्लोप हो भनेर भन्दाखेरिमा 2 भन्ने यहाँबाट यो एउटा पोइन्ट लिनु, यहाँबाट पर्पेन्डिकुलर खिच्नु, अनि तपाईँ यहाँ यसलाई यसरी डट लाइनले जनाउनु, यहाँ राइट एङ्गल ट्राइङ्गल बन्यो। त्यो राइट एङ्गल ट्राइङ्गलमा this is 1 2 3 4 units and that one is 2 units. अब 4 र 2 भइराखेको छ नि, यसरी 4 र 2 हुँदाखेरिमा स्लोप भनेको के हो भनेको tan theta. Tan theta भनेको this y over x, y over x भन्दाखेरि 4 over 2 भनेको 2 आयो। That is the slope. This is the number m and that one is the y-intercept c. Therefore, the equation of the line in any general form is equal to y equals to mx plus c. अब हामीले पोजिटिभ के अरे होल नम्बरसँग होल नम्बर कोएफिसिएन्टले गुणन गर्दाखेरिमा रेखा यता आयो भने अब तपाईँले के देख्नुहुन्छ भने यसलाई होल नम्बरले नगरिकन फ्र्याक्सनल नम्बरले गर्नुभयो भने यो एक्स एक्सिसको नजिक जान्छ। फ्र्याक्सनल नम्बर प्रयोग गर्नुभयो भने जस्तो for example let's try y equals to half x, y equals to 1 by 2x, y equals to 1 by 2x देख्नुहुन्छ। यो गर्यो भने अब के भयो त भनेर भन्दाखेरिमा यसको मिनिङ के हो? x 4 भयो भने y 2 हुन्छ, 1 2 3 4 भयो भने y चाहिँ कति हुन्छ? 2 हुन्छ। अनि y 2 भइसकेपछि यो रेखा कसरी जाने भयो? This goes from here. अब यसलाई मैले रातो रङले लेखौँ तपाईँलाई फरक देखाउनको लागि।
ल यसो देख्नुभयो नि। अब यो देखिसकेपछि अब के हुन्छ त भनेर भन्दाखेरिमा वा के देखियो भन्दा जब चाहिँ हामीले फ्र्याक्सनल कोफिसियन्टले गुणन गर्छौँ त्यो रेखा चाहिँ it rotates toward x axis, rotate गर्छ। तपाईँले यो रेखा छ यसलाई गर्नुभयो भने यो पनि त्यसरी रोटेट गर्छ। अब यही एक्सन यसमा प्रयोग गर्नुभयो भने यो यता रोटेट हुन्छ। जस्तो अब यसमा यही 2x लाई फ्र्याक्सनल कोअर्डिनेट 1/2 ले गुणन गर्नुभयो भने यो घुमेर आएर फेरि यहीँनिर हुन्छ y equal to x 1। यो तरिकाले तपाईँले अब यो y equals to x हुँदा के भयो, y equals to 2x हुँदा के भयो, y equals to half x हुँदा के भयो। अब विद्यार्थीहरूलाई सोध्नु 3x हुँदा के हुन्छ, 4x हुँदा के हुन्छ, 2/3x हुँदा के हुन्छ, 5/8x हुँदा के हुन्छ भनेर भन्नुभयो भने त्यो नो। अब यो यसरी यतातिर पोजिटिभ होल नम्बर हुँदाखेरि होल नम्बर हुँदा यता जाँदो रहेछ, अनि चाहिँ फ्र्याक्सनल नम्बर हुँदा यो यता आउँदो रहेछ। अब यो तरिकाले यो चाहिँ it's very much GeoGebra friendly presentation. अब यो जियोजेब्रामा एनिमेसन पनि हुन्छ, रोटेसन पनि हुन्छ, ट्रान्सलेसन पनि हुन्छ, एभ्रिथिङ is that. त्यही मैले चाहिँ के गरेको छु भने मेरो प्रेजेन्टेसनलाई मैले सफ्टवेयर युज नगरे पनि I am guiding people to our software so that they will be software developer in the future, but not the user.
खोलायो खोलाइदियोस्,
User न बनाउने होइन, हामीले क्रिएटर बनाउने, हामीले युजर बनाउने होइन, हामीले इन्भेन्सन गर्ने हो।
खोलाइदियो।
पश्चिमाहरू किन धनी भए भनेर भन्दाखेरिमा they have invented and sold their ideas universally and they are rich. अब हामी चाहिँ के हो भन्दाखेरि we are using nationally, राष्ट्रभरि हामीले चाहिँ के गरेका छौँ, we are very much motivated to use it. यो युज गर्ने कुरा के हुन्छ भने इन अ लङ रन, अहिले फ्रीमा भयो भने पनि लङ रनमा गएपछि it may turn into very expensive investment. त्यो कारणले गर्दाखेरिमा हाम्रो विद्यार्थीहरूलाई यस्तो गर्यो भने उनीहरूले आफूले काम गर्ने, टच गर्ने, फिल गर्ने, सी गर्ने सबै कुराहरू यहाँ छन्। यस्तो गर्नुपर्छ र mathematics lab in the bag of student is possible भन्ने हिसाब किताबमा this type of sheets are available in our series. त्यो हामीले यस्तो चाहिँ गरेका छौँ। म एक दिन त्यसको लागि मात्रै लिन्छु भनेको छु, त्यस कारण अहिले मैले सरसर भनिरहेको छु र मेरो अब्जेक्टिभ पनि त्यही हो। यस्तो हुन्छ भने what happens to the curve, कर्भलाई के हुन्छ भन्ने कुरालाई हेरौँ। अब यो चाहिँ स्ट्रेट लाइनको कुरा यसरी भयो। Y equals to mx plus c छ भने तपाईँले यसको different transformation x over a plus y over b equals 1 मा यसलाई कन्भर्ट गर्न सक्नुहुन्छ। यसलाई x cos alpha plus y sine alpha equals to पीमा convert गर्न सक्नुहुन्छ। यसलाई you can transform it to different varieties of forms of equations. र यसको सबैको बेस भनेको y equals to mx plus c हो भन्ने मैले फिल गरेको छु। And you may have another different feeling, तपाईँको फिलिङ अर्को हुनसक्छ, अर्को तरिकाले गरिराख्नु भएको छ भने that is also fine. तर के भने हामीले अलिअलि विकल्प पस्किनको लागि प्रयास गरौँ भन्ने मान्यतामा मैले चाहिँ यो प्रस्तुति गरेँ। अब यहाँ फेरि अर्को एउटा रमाइलो कुरा छ। यहाँ यो ग्राफ पेपर लिउँ, यसलाई लिनुहोस्। अब यसमा चाहिँ पनि एक्सिसहरू खिच्नुहोस्, Draw the axis. Himlal sir आउनु भएको छ? I am following you up.
Sir नमस्कार, म छु सर।
ए नमस्कार हजुर, नमस्कार। यहाँ म चाहिँ तपाईँलाई पछि अलि लास्टतिर चाहिँ I will talk to you little bit
Sure sir, sure. मेरो स्कुलको शिक्षक दीपक कोइराला सर पनि हुनुहुन्छ। मैले हिजो बेलुका लिङ्क पठाइदिएको थिएँ।
लागौँ। अहिले एकछिनपछि तपाईँसँग अलिक डिटेलमा कुरा गरौँला। मैले तपाईँको इन्ट्रोडक्सन पहिल्यै गराइसकेको छु साथीहरूलाई।
Thank you sir, thank you हजुर।
स्वस्ति श्री गुरुकुलको प्रिन्सिपल सर हुनुहुन्छ र फेरि मेरो विद्यार्थी नै हुनुहुन्छ, त्यो कुरा भनेको थिइनँ अहिले भने।
एकदमै मेरो सबभन्दा ठुलो कुरो चाहिँ के हो भने हजुरले मलाई स्कुलमा, हाई स्कुलमा पढाउनु भएकोमा चाहिँ मेरो
I am very much proud. Himlal sir is a doctor. I am not a doctor, but I am very much proud of this. And he is the principal in Swasti Shri Gurukul School in
सानो बराङ।
Sanu Bharang. उहाँलाई हामीले चाहिँ पछि स्वागत गरौँला। अब अहिले चाहिँ म यो कामतिरै गएँ कि है।
हुन्छ सर, हजुर हजुर।
अब यसमा चाहिँ यो कर्भमा के हुन्छ भन्ने कुरामा छु म। यो चाहिँ मैले यो ट्रान्सफर्मेसनलाई
मेरो बहिनीले पनि क्लास लिइरहेछन् सर, विद्या घिमिरे मेरो बहिनीले।
अब यसमा प्रवेश गरौँ। एउटा क्वाड्रेटिक इक्वेसनको एकदमै बेसिक कुरा भनेको the basic thing about quadratic equation is the basic graph is y equals to x square. Y equals to x square भन्नेलाई हामीले जान्छौँ। अनि y Equals x square चाहिँ छ, यसलाई ग्राफ गर्ने कुरा it is very easiest one, graphing गर्न इजिएस्ट वान छ। यसैबाट क्वाड्रेटिक इक्वेसनका संसारका सबै खाले ग्राफहरू ग्राफ गर्न सकिन्छ। You have to do only this thing. यो मेरो एप्रोचमा यस्तो छ है। अब हामीले अहिले यो जुन ग्राफ गर्न सिकाइराखेका छौँ यसमा y equals x स्क्वायरको ग्राफलाई हामीले चाहिँ अलिकति कोअर्डिनेटै राखेर कोअर्डिनेट गर्न पनि सक्छौँ। कोअर्डिनेट नराखिकन फ्री ह्यान्ड ड्र गर्न पनि सक्छौँ। अब हामीसँग ग्राफ छैन भने फ्री ह्यान्ड गर्ने हो। अब अहिलेलाई हामीले चाहिँ के गरौँ त भनेर भन्दाखेरिमा let's try this way. X zero भयो वाइ पनि जिरो हुन्छ, y equals x स्क्वायरमा। वान भयो भने वान हुन्छ, माइनस वान भए पनि वानै हुन्छ, किनभने the square of negative number is positive. मैले यहाँ के लेखाएको छु, y equals x स्क्वायरमा वाइको भ्यालु एक्सको भ्यालु जिरो भयो भने वाइ जिरै हुन्छ भनेको छु। अनि एक्सको भ्यालु वान भयो भने के हुन्छ, one square is equal to one हुन्छ। अनि यो पनि zero square equals to zero लेख्नु सजिलोको लागि। अब माइनस वान भयो भने के हुन्छ, माइनस वानको स्क्वायर हुन्छ, यो भनेको पनि वानै हुन्छ, प्लस माइनसमा एउटै हुन्छ।
भयो सर।
यो चाहिँ यदि सिमेट्रिक इन why axis भन्ने कुरा हामी पछि चाहिँ डिस्कस गर्छौँ। अब यसमा फेरि अर्को कुरा हुन्छ, अब why equals to तपाईँले टू लिनुभयो भने two square, two square equals to four, y equals to minus two लिनुभयो भने because of its symmetric nature that is also four, यो फोर हुन्छ है। अब यसरी फोर भइसकेपछि अब हामीले के गर्छौँ त भनेर भन्दाखेरिमा यसलाई तिनै पोइन्टहरू यहाँ यसो प्लट गरेर ग्राफ गर्ने बाटो बनाउँछौँ। एकुरेसीमा जाउँ कि भनेर गरेको, नत्र सत्र खिचे पनि हुन्छ कि, does not matter at all. अब यसमा दुई छ भने 1 2 3 4 हुने भयो, प्लस फोर, अनि माइनस दुई भयो भने प्लस फोर नै हुने भयो, माइनस टू भयो भने। अब थ्री भयो भने नाइन हुन्छ, नाइन भनेको यहाँनिर कता होला, 1 2 3 4 5 6 7 8 9 यहाँ हुँदो रहेछ। अनि यो चाहिँ अब यहाँनिर हुने भयो। तपाईँको ग्राफ के भयो त भन्दाखेरिमा यस्तो ग्राफ हो। यो ग्राफमा अब ग्राफिकल यो क्वाड्रेटिक इक्वेसनको ग्राफिकल सोल्युसन जुन चाहिँ छ त्यो सोल्युसनमा हाम्रो एउटा कन्सेप्ट के छ, what is the concept with us, हामीसँग भएको कन्सेप्ट के छ भने एक्स एक्सिसमा ग्राफ गर्दाखेरि कर्भले एक्स एक्सिसमा छुन्छ कि छुन्न, एक्स एक्सिसमा छोयो भने जहाँ छुन्छ त्यसको एक्स कोअर्डिनेट त्यसको चाहिँ सोल्युसन हुन्छ भनेर हामीले भन्ने गरेका छौँ। अब यो यसको इक्वेसन के हो रे, what is the equation, y equals to x square is the equation है, y equals x square is the equation. अब यो इक्वेसनमा what is the solution of this quadratic equation, x square equals to 0। हामीले x square equals to 0 गर्यो भने मात्रै सोल्युसन एक्जिस्ट गर्छ। त्यो भन्नाको कारण के हो भने एक्स स्क्वायर जिरो भन्नुको अर्थ x is zero, x is zero भन्नुको अर्थ that is the solution of that equation. र यो अवस्थामा अब यो x square equals to zero कहाँबाट आयो भन्दाखेरि हाम्रो त y equals to x square थियो, यो वाइलाई हामीले जिरो पार्यौँ, वाइलाई जिरो पार्दाखेरि why equals to के भयो, के अरे x square equals to zero भयो। भन्नुको अर्थ why zero कहाँनिर हुन्छ, एक्स एक्सिसमा हुन्छ। This is x axis, यो चाहिँ एक्स एक्सिस हो, अनि that one is y axis. अब यसमा के हुन्छ, जिरो कहाँ हुन्छ, why zero कहाँ हुन्छ भन्दाखेरि y zero at x axis. भन्नुको अर्थ जब हामीले ग्राफ गऱ्यौँ भने ग्राफले कहीँनिर छोयो वा काट्यो भने त्यो काटेका पोइन्टहरूको एक्स कोअर्डिनेट त्यो क्वाड्रेटिक इक्वेसनको चाहिँ सोल्युसन हुन्छ। अब यसलाई मैले ट्रान्सपेरेन्सी सिट लिएँ है, अलिकति let's do something interesting and magical. अब यसमा चाहिँ के गरेँ भने मैले यसलाई ओभर ड्र गरेँ, ट्रान्सपेरेन्सी सिटमा यसलाई चाहिँ के गरेँ, ओभर ड्र गरेँ। यसलाई डबलाएर गरेँ, अलिक डबलायो भने मोटो देखिन्छ कि भन्ने आशा यस्तो भने। This also GeoGebra friendly presentation. अब मैले यसलाई चाहिँ अब यसलाई मैले ट्रान्सलेसन गर्छु। I'm translating this. यसलाई इन्लार्ज पनि गरौँला, केही छैन। यसलाई ट्रान्सलेसन गर्छु अनि यसलाई ट्रान्सलेसन गर्दाखेरि अब मैले यसलाई लगेर यहाँनिर राखिदिएँ भने अब यसको इक्वेसन के हो, what is the equation of this graph?
अब यो जियोजेब्राले नि यसरी सार्छ, यसरी सार्छ, यता लान्छ, माथि लान्छ, यसलाई रिफ्लेक्ट गरेर यसरी देखाउँछ। यी कुराहरू चाहिँ छन्। अब रिफ्लेक्सनमा हामी पछि जाउँला। अब हेर्नु है, यहाँ यो कुरा जुन चाहिँ छ यसलाई मैले कहाँ सारेँ रे? यहाँ सारेँ। मैले यहाँ पनि सार्न सक्छु, यहाँ पनि सार्न सक्छु। I can go anywhere I like to. अब यहाँनिर सारेर तपाईँहरूलाई सोधिराखेको छु। अब यहाँहरूले भनिदिनु पर्यो, you have to tell me what is the equation of this
Parabola.
graph. अब हामीले ग्राफको इक्वेसन खिच्ने गरेका छौँ, यहाँ उल्टो बाटो अपनाइयो। ग्राफ दियो भने इक्वेसन सोध्ने।
Y equal to x
अब यसलाई एनालिसिस यसरी गर्दाखेरि होला सरलबाट चाहिँ एन्सर आउला। म अलि समयको कारणले गर्दा म यसलाई आफै अलि यो वर्स्ट तरिका हो, सबै कुरा आफै भन्ने, यसलाई चाहिँ ट्रेनिङमा गुड मेथड भनेर भन्दै भनिँदैन। अब के गर्ने, हाम्रो विवशता छ, हामी यो कहिले कहिले यस्तो मेथडमा पनि जानुपर्छ। अब हेर्नु है, यहाँनिर के भइराखेको छ यसमा हेर्नु, म यहाँ अर्को कपीमा गर्दैछु।
left side sir यहाँ
y equals to x square भन्नेलाई हामीले ट्रान्सफर्म गरेर कहीँनिर पुऱ्याएका छौँ भने यसको इक्वेसन के हो भनेर सोधिएको छ। अब यसमा चाहिँ यसो हेऱ्यो भने यहाँ चाहिँ यहाँनिर के छ त भनेर भन्दाखेरिमा यो ग्राफले यो पोइन्टमा छोएको छ।
2 unit left.
टचिङ पोइन्ट कहाँ छ? टचिङ पोइन्ट भन्ने चाहिँ कहाँ छ त भन्दाखेरि यहाँनिर छ। यसको कोर्डिनेट कति छ? 2 0 छ। यसरी क्वाड्रेटिक इक्वेसनको ग्राफले अथवा कुनै पनि ग्राफले, एनी ग्राफ, त्यो ग्राफले एक्स एक्सिसलाई छुन्छ वा काट्छ भने त्यहाँको त्यो पोइन्टको कोअर्डिनेट, एक्स कोअर्डिनेट, त्यो चाहिँ इक्वेसनको सोल्युसन हुन्छ। It's the universal phenomenon यो यस्तो। त्यो कारणले अब यहाँ यसको सोल्युसन के भयो? एक्स इक्वल्स टु 2 भयो। X equals to 2 equals to 0 भन्ने चाहिँ यो एउटा इक्वेसन हो, लिनियर इक्वेसन। अब क्वाड्रेटिक इक्वेसनका दुईटा सोल्युसन हुन्छ नि, यहाँ यो repeated solution, it is repeated solution, repeat भइरहेको छ। यसको अर्को फ्याक्टर पनि के छ? X minus 2 equals to 0 नै छ। भनेपछि त्यो क्वाड्रेटिक इक्वेसन के हो? Y equals to x minus 2 whole square. 2 unit सर्यो भने x minus 2 whole square, कता सर्यो भने देब्रेतिर सर्यो भने, सरी यसको माइनस 2 0मा काटेको छ है, I'm so sorry, minus 2 0। त्यो भएको हुनाले यो प्लस, यो प्लस, यो प्लस है, I made a correction. यसमा के भयो भने 2 युनिट यता, यसमा उल्टो हुन्छ, नेगेटिभ एक्सिसमा सर्यो भने यहाँ पोजिटिभ कोअर्डिनेट हुन्छ, पोजिटिभ एक्सिसमा सर्यो भने अब फेरि यहाँ गयो भने यसको कति हुन्थ्यो, यसको चाहिँ कति हुन्थ्यो त भनेर भन्दाखेरिमा y equals to, किनभने यसले 2 0मा काट्छ, 2 0मा काटेपछि x equals to minus के अरे 2 0मा काटेपछि x equals to 2 भन्ने यसको सोल्युसन हुन्छ। अनि x minus 2 equals to 0 एउटा फ्याक्टर हुन्छ। अनि यसले यहाँ रिपिटेड सोल्युसन भएको कारणले गर्दा यसको के हो, y equals to x minus 2 whole square भन्ने चाहिँ एउटा इक्वेसन बन्यो। अनि x minus 2 whole square equals to 0 भन्ने क्वाड्रेटिक इक्वेसन। अनि यसलाई तपाईँले ओपन गर्नुभयो भने कति हुन्छ हेर्नु है, अब यहाँ देख्नुभएको छैन, अब यहाँ मैले बोलिराखेको छु, 2 0मा काट्छ भने x equals to 2 solution हुन्छ, सोल्युसन हो भने यो चाहिँ फ्याक्टर हुन्छ। यसका दुईटा आइडेन्टिकल फ्याक्टर छन् किनभने रिपिटेड सोल्युसनको कुरा हो। अनि यो भइसकेपछि x minus 2 whole square equals to 0 is the quadratic equation and it simplifies to x square plus sorry minus 4x plus 4 equals to 0। अब आयो कुरा, अब यहाँ इन्ट्रेस्टिङ कुरा आयो है। अब यसलाई मैले 3 एकाइ तल सारेँ। संसारमा भएका क्वाड्रेटिक इक्वेसन ग्राफ जति यिनै हुन्, कहीँ केही छैन, nothing else. Everything is based on y equals to x square, and if we multiply it by certain coefficient, then this becomes the universal phenomenon है। अब त्यो कसरी हुन्छ अहिले छलफल गरौँ न। अब यो हेर्नु, यसमा यसरी गर्नुभयो भने यसको इक्वेसन कति हो? What is this equation? अब यो चाहिँ यसलाई अब धेरै गाह्रो छैन, अगाडि गरिसकियो, त्यसैलाई अलिकति छलफल गर्ने हो। मैले यहाँ यसलाई राखेँ, जहाँको चाहिँ 2 एकाइ तल सारे हो क्यारे, त्यो 3 एकाइ सारेको थियौँ होइन, 3 एकाइ सारेको थियौँ। त्यो 3 एकाइ सार्दाखेरि के भयो, यसको इक्वेसन हामीले लेखेका थियौँ। यो पहिला यहाँ छँदाखेरि एक्स एक्सिसलाई छुँदा यसको equation y equals to x plus 2 whole square थियो, x plus 2 whole square थियो।
Minus
यसलाई अब तल सारियो, तल सारेपछि इन्टरसेप्ट नेगेटिभ हुन गयो अगाडिको रेखाको जस्तै, x plus 2 whole square minus 3। This is the equation of this graph. अब यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो क्वाड्रेटिक इक्वेसन अब जुन चाहिँ छ, अब यो इक्वेसनलाई हामीले सिम्प्लिफाई गर्यो भने क्वाड्रेटिक पोलिनोमियल हो यो पोलिनोमियल इक्वेसन। अनि यसलाई क्वाड्रेटिक इक्वेसन बनाउनलाई वाइलाई 0 पार्नुपर्छ। X square plus 4x plus 4 minus 3 भन्यो भने x square plus 4x plus 1। अब यसमा चाहिँ के हो त भनेर भन्दाखेरिमा यो 1 भन्ने नम्बर why intercept हो, यो 1 भन्ने नम्बर why intercept हो। अनि x equals to -2 भन्ने जुन सोल्युसन छ, x equals to -2 भन्यो भने x equals -2 हो र त्यो y equals to -2 हो कि, जस्ट मिनट एकछिन है, कन्फ्युजन, यसलाई पछि अलिकति माइन्डसेट गरौँ। अब यसमा के छ भने यो ग्राफलाई हेर्दाखेरि अब यो यसमा हेर्नु, पहिला यसमा हेर्नु, यसमा हेर्दाखेरिमा यसको vertex 0 0 0 0 is the vertex. यसलाई लेखौँ, यसको भर्टेक्स कति भयो अरे 0 0 भर्टेक्स भयो। अनि अब यसको एक्सिस अफ सिमेट्री के भयो, this is y axis is the axis of symmetry. प्याराबोलामा एउटा एक्सिस अफ सिमेट्री हुन्छ, यो एक्सिस अफ सिमेट्री। अब यसलाई हामीले एक्स इक्वल्स टु माइनस के अरे 2 एकाइ यता सारेर x minus 2 whole square equals to 0 अथवा y equals to x minus 2 whole स्क्वायरमा लग्यौँ। लाँदाखेरिमा यो ग्राफ यहाँ बन्यो। अनि यसलाई सिम्प्लिफाई गर्दा हाम्रो एउटा इक्वेसन यहाँ आएको थियो। त्यो इक्वेसन के थियो? What was that equation? Simplified version was x square minus 4x plus 4 भन्ने थियो। प्लस 4 भनेको 1 2 3। What happened? Wait a minute है। अब यसमा के गर्नु भने यो x square plus 4x plus 4 भन्ने इक्वेसन थियो। अनि यो प्लस 4 भन्ने चाहिँ why intercept हुनुपर्ने यहाँ कति आयो? 1 2 3। Yes, it is y equals to plus 4 भन्ने चाहिँ के हो त भनेर भन्दाखेरिमा that is its y intercept. त्यो हुनाले एउटा ग्राफ खिच्दाखेरिमा भर्टेक्स र इन्टरसेप्ट थाहा हुन्छ, अनि त्यसको एक्सिस अफ सिमेट्री पनि थाहा हुन्छ। अब त्यसलाई मैले अहिले यस थ्रीमा सारेको थिएँ। थ्रीमा सार्दाखेरि के भएको थियो, यसको हामीले तलमाथि गरेको हुनाले त्यही एक्सिसमा तलमाथि सरेको हुनाले axis of symmetry आयो त सेम इक्वेसन, त्यही इक्वेसन हुन्छ। अनि त्यो इक्वेसन भनेको कति हो भन्दाखेरिमा x equals -2 -2। अनि why intercept कति हो भन्दाखेरि why intercept यहाँ आयो। भर्टेक्स कति हो, भर्टेक्स कति हो भनेर vertex is equal to -2 -3 -2 -3। अब कहाँबाट आयो भन्ने कुरा छ। कहाँबाट आयो त भनेर भन्दाखेरिमा तपाईँलाई त्यो इक्वेसनको ट्रान्सफर्मेसन मैले के देखाएको थिएँ, x plus 2 whole square minus 3 हुँदा बित्तिकै यो 2ले एक्स कोअर्डिनेट दिन्छ भर्टेक्सको, यसले चाहिँ के दिन्छ भर्टेक्सको why coordinate दिन्छ। त्यस कारण 2 -3 is the vertex. त्यो हुनाले कुनै पनि क्वाड्रेटिक इक्वेसन, यो क्वाड्रेटिक इक्वेसन जुन चाहिँ छ x square plus 4x plus 4 भन्ने जुन चाहिँ छ, यो चाहिँ अब यसलाई तपाईँले कम्प्लिटिङ the square मेथडमा जानु, x square plus 4x plus square complete भइरहेको छ। अब यसमा चाहिँ हामीले ट्रान्सफर्मेसनमा गएका छौँ, -3 युनिट सारेका छौँ तलतिर। त्यो तलतिर 3 युनिट सारेको हुनाले जुन चाहिँ छ यसलाई खोल्नु, पहिला यो पुरै खोल्नु, 4x plus 4 minus 3, यसलाई x square plus 4x plus 1 भयो भने यो चाहिँ के हो भनेर भन्दाखेरिमा why intercept हो भन्ने कुरा मैले भने। अब यो इक्वेसनलाई उल्टो प्रक्रियामा जाँदा हामीले के गर्छौँ, कम्प्लिटिङ the स्क्वायरमा जान्छौँ, 4x plus 4, अब यो प्लस 4 चाहिँ हुनुपर्ने प्लस 1 हो, अनि माइनस 3 यहाँ जोडिदिन्छौँ, अनि x minus 2 whole square sorry x plus 2 whole square minus 3 भन्ने फर्ममा लान्छौँ। लैसकेपछि अनि चाहिँ के गर्छौँ त भनेर भन्दाखेरिमा यसले दिने भर्टेक्सलाई चाहिँ हामीले डिटरमाइन गर्छौँ। यो तरिकाले भर्टेक्स डिटर्मिनेसन हुन्छ। यसमा भर्टेक्सको coordinate -2 -3 -2 -3। अब यो के हुँदो रहेछ भनेर भन्दाखेरिमा यहाँनिर इक्वेसन कुन फर्ममा, एउटा quadratic equation y quadratic polynomial equation y equals to ax square plus bx plus c थियो भने यसमा x minus h whole square plus केमा तपाईँले ट्रान्सफर गर्नुभयो भने यसको चाहिँ भर्टेक्स के हुन्छ त भनेर भन्दाखेरिमा एच के हुन्छ। हामीले त्यो इक्वेसनलाई यहाँ ट्रान्सफर गऱ्यौँ। यसरी ट्रान्सफर गर्दाखेरिमा यहाँ चाहिँ h equals to -2 छ, माइनस एच इक्वल्स टु 2 छ, अनि त्यसकारण चाहिँ के इक्वल्स टु 3 छ। अब एच के सेम चाहिँ भर्टेक्स हुन्छ भनेपछि यो माइनस एचलाई प्लस एच गर्दाखेरिमा प्लस एच इक्वल्स टु यतातिर गएर -2 हुन्छ। त्यसैले -2 3 भन्ने चाहिँ यसको के हुन्छ त भर्टेक्स हुन्छ। यस्तो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। अब यसलाई त्यति मात्रै होइन, अब यसलाई यतातिर पनि सार्न सक्नुहुन्छ। जहाँ सारे पनि अब यसको यो अवस्थामा मलाई चाहिँ यहाँले के भनिदिनु पर्यो भने यदि तपाईँको क्वाड्रेटिक इक्वेसन यस्तो छ भने यसको सोल्युसन के हो, यसको एक्सिस अफ सिमेट्री के हो, यसको भर्टेक्स के हो, यसको why intercept के हो। ल तपाईँले ग्राफ यो रातो मात्रै दिएको छ, you are given only the red graph. यस्तो दिएको छ भने यसको इक्वेसन कति हो यहाँले भन्न सक्नुहुन्छ। यसको इक्वेसन सजिलै छ, यो कहाँबाट आएको हो। अब यसलाई पहिला तपाईँले यहाँ लानु कहाँ पुग्छ भनेर हेर्नु, यहाँ पुग्दो रहेछ। यो y equals to x square थियो भने y equals to x minus 3 whole square हुन्छ, 1 2 3। यता पोजिटिभतिर भयो भने नेगेटिभ हुन्छ, नेगेटिभतिर भयो भने पोजिटिभ हुन्छ, मैले अगाडि भनिसकेको छु। त्यो चाहिँ कति हुन्छ अरे, यसलाई त्यहाँ सार्नुभयो भने तपाईँले सार्ने भनेको यसको रेखा हेर्ने हो क्या। मैले अब यसरी तपाईँलाई सोधेको थिएँ, यसरी सोद्धाखेरि अब तपाईँले के कुरा हेर्नु पर्थ्यो भन्दाखेरि यसको एक्सिस अफ सिमेट्री यो हो, एक्स एक्सिसमा कहाँ काट्छ, यहाँ काट्छ हो। एक्स एक्सिसमा यहाँ काट्यो भने 1 2 3 3 0मा काट्ने भयो। 3 0मा काटेपछि यो कर्भ यहाँनिर लाँदा एक्स इक्वल्स टु 3 भन्नेमा 3 युनिटतिर सरेको यसको इक्वेसन नेगेटिभ हुन्छ भनेको हुनाले y equals to x minus 3 whole square हुने भयो। यता 3 सार्नुभयो, अब यसलाई फेरि 3 युनिट तल सार्नुभयो। अब त्यो कर्भ 3 युनिट तल सार्यो भने यसमा जस्तो अब y equals to x स्क्वायरमा हामीले 3 गर्दा माथि अनि -3 गर्दा तल गरे जस्तो, यदि -3 तल गरेको हुनाले अब यहाँ चाहिँ हामीले के लेख्नु पर्यो, minus. That is the equation.
Excuse me sir,
यस्तो तरिकाले। हजुर सुन्नु भएको छैन र?
यो पोजिटिभ साइडमा जाँदा नेगेटिभ हुने कज के हो सर, कारण त्यसको?
यसको कज यस्तो अगाडि भनिसकेको छु, हेर्नु है, यसको कज सरले मिस गर्नुभयो होला। यसको कज मैले के भनेको छु भने पोजिटिभ जाँदा नेगेटिभ हुने, नेगेटिभ जाँदा पोजिटिभ किन भयो भन्ने कुरा छ नि। अब अगाडि सुरुमा हामीले के डिस्कस गऱ्यौँ भने कुनै एउटा कर्भले एक्स एक्सिसमा काट्छ भने त्यो काटेको पोइन्टको एक्स कोअर्डिनेट त्यो कर्भको इक्वेसनको सोल्युसन हुन्छ। अब जस्तो यहाँ चाहिँ के छ भने y equals to x square भन्ने हाम्रो एउटा कर्भ थियो, यसलाई हामीले यता सार्यौँ, सारेपछि यो कर्भको इक्वेसन पनि चेन्ज भएको छ।
हो,
त्यो चेन्ज भएको इक्वेसन के हो हामीलाई थाहा छैन, तर हामीलाई के कुरा मात्रै थाहा छ, यसले चाहिँ 3 0मा भेटेको छ है एक्स एक्सिसमा भनेको छ। एउटा मात्रै पोइन्टमा भेट्छ भने त्यहाँ रिपिटेड सोल्युसन हुन्छ। अब जब एक्स इक्वल्स टु 3 भएको छ भने x minus 3 equals to 0 भन्ने एउटा फ्याक्टर हो। यो जिरो मेथड अथवा जिरो रुल भन्ने जुन चाहिँ छ नि, जिरो अफ एन हो, त्यस कारणले x minus 3 equals to 0 is one of the factor. अब यसमा के छ भने फेरि अर्को सोल्युसन x equals to 3 छ, क्वाड्रेटिक इक्वेसनका त दुईटा सोल्युसन हुन्छन्, रिपिटेड सोल्युसन हो। अनि अर्को फ्याक्टर पनि कति छ, x minus 3 equals to 0 भन्ने नै छ। अब यो दुईटालाई गुणन गर्यो भने x minus 3 whole square equals to 0 भएर आउँछ। त्यो हुनाले हामीले त पोजिटिभतिर सार्यौँ, यो कर्भ पोजिटिभतिर सारिएको हो, तर इक्वेसन कस्तो आयो, नेगेटिभ आयो। अब यसलाई यता सार्यौँ भने ल यहाँ कति युनिट सारियो, 4 युनिट्स। 4 युनिट्स नेगेटिभतिर सार्दाखेरिमा -4 0 भन्नेमा काट्यो। -4 0मा काट्दा बित्तिकै x equals to -4 यसको सोल्युसन भयो। अनि यसको फ्याक्टर के भयो, x plus 4 equals to 0 भयो। कतिवटा फ्याक्टर छन्, अर्को पनि यस्तै छ, रिपिटेड फ्याक्टर छन्, त्यस कारण x plus 4 whole square equals to 0 is the quadratic equation.
thank you sir.
त्यसैले पोजिटिभतिर गयो भने नेगेटिभ हुँदो रहेछ, नेगेटिभतिर गयो भने के हुँदो रहेछ, पोजिटिभ। हामीले थाहा पायौँ।
Any other questions?
Sir, Sir,
अब यसलाई तल सार्यो भने अनि के हो भने माथि सार्यो भने प्लस गरेर जोड्ने। यो बेला के हुन्छ? Quadratic equation has no real solution. Quadratic इक्वेसनको real solution हुँदैन। यति बेला रियल सोल्युसन हुनलाई एक्स एक्सिसमा काट्नुपर्छ। It has imaginary solution. रुटभित्र -3, रुटभित्र 2 -3 भएर आउला, रुटभित्र त्यस्तो तरिकाले जुन आउँछ प्लस माइनस प्लस माइनस अथवा अब 3 plus minus root over -4 by 7 भयो भने त्यो -4 भन्ने रुट जुन चाहिँ छ त्यसो गर्न सक्दैनौँ, स्क्वायर रुट हुँदैन। अनि त्यो भएपछि यसको यो सोल्युसन चाहिँ के हुन्छ भन्दाखेरि imaginary solution.
Sir.
All these are, अब तपाईँले ग्राफ खिच्ने कुरा के देख्नु जिन्दगीमा अथवा स्कुलमा जति ग्राफ खिचाउनु भएको छ त्यो y equals to x स्क्वायरको transformation बाहेक नथिङ एल्स, केही पनि होइन। तर हाम्रो केसमा हेर्दाखेरि के छ भने अब यो क्वाड्रेटिक इक्वेसनको जेनरल प्रिन्सिपल, जेनरल रुल हेर्दा y equals to x square plus bx plus c, हामीले यसलाई इग्नोर गरेर y equals to ax स्क्वायरको graph खिचिराखेका छौँ। यो a1 हुँदाखेरि हाम्रो equation y equals to x square भएको छ। अब y equals to 2 हुँदा के हुन्छ, के अरे a equals to 2 हुँदा के हुन्छ, अनि y equals to 1 by 2 x square अथवा a equals to half हुँदा के हुन्छ भन्ने कुरा हामीले हेऱ्यौँ भने अनि यसपछि क्वाड्रेटिक इक्वेसनको संसार सिद्धि, यहाँभन्दा बढी क्वाड्रेटिक इक्वेसन के पनि हुँदैन। र यो यति सजिलो कुरालाई हामीले चाहिँ अप्ठ्यारो।
क्यामेरामा अलिक खराबी आएको हो कि जस्तो लाग्यो
हजुर हो र
सर।
हल्का ब्लर आएछ सर.
यो हुन्छ कि यो नेटको फ्लक्चुएसन यताउताले पनि गर्छ।
यो सर प्रब्लम जुम एपको छ सर।
अब तिमीहरूलाई
जुम एपमा प्रब्लम छ, जसले गर्दा त्यस्तो हुन्छ, कसैलाई प्रष्ट देख्ने, कसैलाई खराब देख्ने।
अहिले कस्तो छ? ल यो हेर्नु है, देख्नु भएको छ? Is it clear?
Is clear sir.
ल
हामीहरूको क्लियर छ सर।
अनि यो छ नेट अनुसार कहीँ कहीँ त्यस्तो हुन्छ होला है। I'm sorry for that. अब मेरोमा पनि यहाँ कहिले कहिले यहीँ ब्लर आउँछ, तर अहिले
होइन सर, बिचमा जुम एपमै प्रब्लम आएछ, हरेक संसारैभरि जुम एपमा प्रब्लम चलिराखेको छ।
हो त्यही होला मेरो विचारमा। अब जो स्क्रिनमा I'm observing very clearly, मैले राम्रोसँग देखिराखेको छु। अब त्यही भएर म ढुक्क भएर प्रसारण गरेको छु। के अरे अब तपाईँहरूलाई कस्तो भएको छ, अब त्यो त्यहाँको सिचुएसनले अलिअलि चाहिँ रोल प्ले गर्ने होला।
एक्सलेन्ट छ सर, एक्सलेन्ट छ सर।
अब हेर्नु है, अब मैले अब हेर्नु है, अब यसमा तपाईँलाई मैले यहाँ अब उसमा गएँ, y equals to 2x square गऱ्यो भने के हुन्छ भनेर यो कुरा त हजुरले जानेपछि हामी y equals to ax square भनेको a को भ्यालु 2 हो नि त, यहाँ 3 राख्न सक्छौँ, 4 5 राख्न सक्छौँ, फ्रेक्सनल नम्बर डेसिमल नम्बर राख्न सक्छौँ, we can do anything. यो भयो भने के हुन्छ भनेर हेऱ्यो भनेदेखि यो भयो भने यसको लागि अब हामीले यसमा एउटा सानो टेबल बनाऊँ यहीँनिर, y equals to 2 x equals to 1 square, 1 हुँदाखेरिमा 2 हुँदो रहेछ, 1 हुँदा कति हुँदो रहेछ, 2 हुँदो रहेछ, यहाँ प्लट गरिहालौँ, -1 हुँदा पनि 2 हुन्छ, सिमेट्रिक नेचर हो। अनि त्यसपछि गएर अब अर्को चाहिँ y equals to 2 into 2 square गरौँ, यो 8 हुँदो रहेछ। अनि 8 भनेको 2 हुँदाखेरि 8, 1 2 3 4 5 6 7 8 यहाँ हुँदो रहेछ। यति भनेपछि हामीलाई अलिकति काम गर्न सजिलो हुन्छ। अब यसलाई जोडौँ, म फरक कलरले जोड्छु, रातोले जोडिदिएँ। है, रातोले जोड्दा के भयो त भन्दाखेरि ल अब यो जब ए को भ्यालु पोजिटिभ होल नम्बर हुन जान्छ, यो चाहिँ why curve चाहिँ वाइ एक्सिसलाई माया गर्दो रहेछ। I want to be near you, I love you भनेर वाइ एक्सिसतिर जान्छ।
त्यो त मखा थियो बिहान, त्यो त मखा थियो। आज त मान्छे
हजुर, यो y equals to 2x square हुँदाखेरि
को भने फुल कर्फ्यू छ यहाँ त।
ल y equals to 2x square भयो नि, अनि 2 हुँदाखेरि यो ए पोजिटिभ होल नम्बर भयो भने यो चाहिँ वाइ एक्सिसलाई अलिकति नजिकतिर जाँदो रहेछ, वाइ एक्सिसको नजिकतिर जाँदो रहेछ। अब 3 भयो भने अझै नजिक जान्छ, 4 भयो अझै नजिक जान्छ र अनि कर्भ चाहिँ यहाँ स्क्युज भएर आउँछ। अनि कुनै बेला त्यस्तो सिचुएसन आउँछ वाइको के अरे ए को भ्यालु कति भयो भने त्यो क्वाड्रेटिक इक्वेसन why axis हुन्छ भनेर पनि तपाईँले क्वेसन राख्न सक्नुहुन्छ। अनि त्यसको त्यो चाहिँ आफै क्यालकुलेसन गर्नु, मलाई यहाँ अलिकति समय अभावले I'm not doing that. अब यसमा हाफ भयो भने के हुन्छ भनेर हेर्नु फेरि y equals to half x square, यसको पनि टेबल बनाउँ। अब y equals to half into x equals to 1 हुँदाखेरि यो हाफै भयो, 1 स्क्वायर हाफ भयो। अब यहाँ टेबल बनाइराखेको छु। अनि y equals to half into 2 square भयो भने 2 हुँदो रहेछ। Y equals to half into 3 square भयो भने फ्रेक्सनल नम्बर आउँदो रहेछ। 3 2 9 बाई 2 भनेको 4.5 हुँदो रहेछ। अब यसको पोजिटिभ नेगेटिभमा त्यही आउँछ, त्यस कारणले मैले यहाँ गरिदिएँ। के भन्दाखेरि अब फेरि यसलाई मैले ग्राफ गरेँ। यो ग्राफ गर्दाखेरि 1 हुँदा हाफ हुँदो रहेछ, अनि 2 हुँदाखेरिमा 2 नै हुँदो रहेछ, अनि 3 हुँदाखेरिमा 1 2 3 4, 1 2 3 4.5 यहाँनिर हुँदो रहेछ। अब यो सिमेट्रिक नेचरले गर्दा यो यहाँ हुन्छ, अनि यो चाहिँ यहाँ हुन्छ, अनि यो चाहिँ कहाँ हुन्छ त भनेर भन्दाखेरिमा it goes here, यस्तो हुन्छ। अब यसलाई तपाईँले जोड्नुभयो भने मैले अलिक कालो रङले जोडिराखेको छु। I am drawing using black color. अब यसरी ब्ल्याक कलरले गऱ्यो भने अब यो के हुँदो रहेछ, यस्तो हुँदो रहेछ। अब यसलाई चाहिँ अब यसलाई पनि हामीले ट्रान्सफर्मेसन गरेर हेरौँ। त्यसको लागि अर्को एउटा चाहिँ ट्रान्सफर्मेसन सिट लिएर म एउटा यीमध्ये एउटाको गर्छु। अब यसलाई मैले रातो होइन निलो कलरले जोडेँ। यो यसलाई मैले कपी गरेँ, y equals to 2x square भन्नेलाई मैले कपी गरेँ। यसरी मैले कपी गरेर कपी this, यसरी कपी गरेँ होइन। अनि कपी गरिसकेपछि यसलाई अहिले झैँ यता ट्रान्सलेसन, यसरी यहाँनिर ट्रान्सलेसन गऱ्यो भने के हुन्छ, यसको equation y equals to 2x भनेको ठाउँमा x minus 1 2 3 x plus 3, यता नेगेटिभ साइडतिर जाँदा प्लस हुन्छ, 3 होल स्क्वायर हुन्छ। अनि यसलाई तपाईँले माथि लानुभयो भने के हुने भयो, माथि लगेपछि जोडिनु भयो 1 2 3 4 युनिट्स जोडिनु भयो, प्लस 4 गर्न सक्नुहुन्छ है, प्लस 4 हुन्छ। अब यसलाई तल ल्याउनु भयो भने कति हुने भयो, यहाँ अहिले देखिएको छैन, y equals to x plus 3 whole square तलतिर आएछ, कति युनिट आएछ, 1 2 3 4 युनिट आएछ माइनस। यो तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। You can follow this method है। अहिले युज भएका रफ पेपरहरू युज गरिरहेको छु। ल यो भएपछि तपाईँले y equals to ax square plus bx plus c भन्ने इक्वेसनको पनि सल्भ गरिसक्नुहुन्छ। अनि गएर तपाईँले y equals to x square मात्रै फ्री फ्रम कोफिसियन्ट पनि गरिसक्नुभयो। गरिसकेपछि अब quadratic equation ends here, quadratic इक्वेसनको यहाँ चाहिँ समापन हुन्छ। अब हाम्रो 21 मिनट गएको छ। अब आजको 9 मिनटको समय let us introduce each other जति सम्भव हुन्छ। म अब चाहिँ यता क्यामेरातिर गएँ, यो चाहिँ तपाईँलाई अनुहार देखाउने प्रयास गरेँ। नमस्कार सबैलाई फेरि पनि। र हिमलाल सरसँग एकछिन गफ गर्छु।
नमस्कार नमस्कार।
डाक्टर हिमलाल घिमिरे, यसो अनुहार देखाइदिनु पर्यो।
मैले देखा सर, म आउनु पर्ने हो त्यहाँ।
यहाँ त आउँदै यहाँ आएन नि, किन होला? What happened?
आएको छ सर, हामीले देखाएको छौँ सर।
हाम्रोमा त आइरहेछ।
ल तपाईँहरूले देखाए भए मैले खुसी भएँ, किनभने म त देखिराखेका मान्छे।